खगेन्द्र आइयो नि, होइन?
नमस्ते।
म यसो भित्र छिर्छु है।
त्यही रोडतिरै छ। नमस्कार सर, नमस्कार।
जानु।
हाम्रो राम्रो खिच्नु है बाबु।
ब्यानर यसो फर्काएर आउनु है, ब्यानर अलि फिजाएर आउनु।
को प्रवचन कार्यक्रम।
देवचुली मल्टिप्लेक्स परिसर, देवचुली 15, प्रगति नगर, नवलपुर।
मुख्य प्रायोजक देवचुली मल्टिप्लेक्स।
सबभन्दा अलग देखाउने शक्तिशाली इन्जिन, भरोसामय अनुभव, हरेक मोडमा जोस, हरेक यात्रामा भरोसा।
Now in your city.
शोभायात्रा प्रारम्भ देवचुली उद्योग वाणिज्य सङ्घबाट प्रारम्भ भएर यो महोत्सव परिसरभित्र आइसकेको छ। हामी सबैलाई यो भव्य कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको लागि देवचुली उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय तिला म्याडमलाई म अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। देवचुली उद्योग वाणिज्य सङ्घ देवचुली नगरपालिका नवलपुरको कार्यक्रममा संस्थाका महासचिव तिलादेवी न्यौपाने यहाँहरूलाई अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई माला र ब्याजबाट सम्मान गरिदिनु हुन संस्थाका सदस्य श्री हरिमाया कोइरालाज्यू र सरस्वती लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष देवचुली प्रदेश सभा सदस्य माननीय लक्ष्मण बहादुर पाण्डेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
देवचुली प्रदेश सभा सदस्य भयो, गण्डकी प्रदेश हो।
गण्डकी प्रदेश सभा सदस्य माननीय बिन्दु पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
सिकाइदिन पर्यो।
नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री
लाइन के भयो? लाइन गयो क्या हो?
गैराकोट नगरपालिका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
दिनुभएका आदरणीय आमा दिदीबहिनीहरू, आमा समूहहरू आउनुभएको छ। देवचुली भजन समूहबाट पनि पाल्नुभएको छ। सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। आजको हाम्रो कार्यक्रम अझ भव्य हुँदैछ। हामी विविध सांस्कृतिक कार्यक्रमको साथमा रम्नेछौँ, रमाउनेछौँ। आजको कार्यक्रममा हुनुहुन्छ लामो समयदेखि टेलिभिजनको सेटमा र स्टेजको सेटमा अत्यन्तै चर्चित हास्य कलाकार हामी क्रमशः यहाँहरू सबैलाई, सबै कलाकारहरूलाई यो देवचुलीको यो तीर्थभूमिमा उपस्थित गराएर भव्य रमाइलो गराउनेछौँ। हामीलाई सहयोग गर्नुहुने आमा दिदीबहिनीहरू, फुलबारी आमा समूह देवचुली 14 बसा उहाँले पनि हामीलाई यस कार्यक्रम भएको छ। उहाँलाई पनि यस कार्यक्रममा एउटा अभियानी सञ्चालन भएको छ। देवचुली 17को पाल्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। सूर्यवंशी लामा समूह देवचुली 16बाट पाल्नु भएको छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी मिलन आमा समूह देवचुली 10बाट पाल्नु भएको थियो, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
मान्छे अडिँदै अडिएन के, आधा मान्छे यताबाट गएछ।
नमुना महिला समूह, नमुना महिला सामुदायिक वन उपभोक्ता समूह देवचुली 8बाट पाल्नु भएको थियो, उहाँलाई पनि धेरै धेरै स्वागत छ। जनजागरण आमा समूह देवचुली 8बाट पाल्नु भएको छ, उहाँलाई पनि स्वागत छ। नवदुर्गा आमा समूह देवचुली 13बाट आउनुभएको छ, यहाँहरू सबै आमा दिदीबहिनीहरूलाई स्वागत छ। त्यसै गरी धवलागिरी आमा समूह देवचुली 10बाट पाल्नुभएको छ, उहाँलाई पनि स्वागत छ। एकता दिदीबहिनी आमा समूह देवचुली 11बाट यहाँहरू पक्कै बस्नुहुनेछ। हामी विविध सांस्कृतिक कार्यक्रमको साथमा यस कार्यक्रमलाई अझ रमाइलो बनाउनेछौँ। यति बेला हामी सबैलाई साल गण्डकी प्रदेशबाट माननीय मन्त्रीज्यूको पनि आगमन भइसकेको छ। यस कार्यक्रम।
जनसमुदाय उर्लिएको छ। यहाँ आउँदै गर्दा हिजोदेखि थुप्रै महिला दिदीबहिनीहरू समूहहरू खास गरी देवचुली यो महोत्सव भर्नका निम्ति यहाँ तपाईँहरूको उपस्थितिलाई सम्झिएन भने तपाईँहरू ब्यानर सहितको नाम वाचन गर्न गइरहेको छु। कहीँ पाउन सक्नुहुनेछ यति बेला सिद्ध विनायक आमा यहीँबाट सम्झन चाहन्छु। त्यस्तै गरी प्रगतिशील भागीरथी आमा समूह देव हामीले यो झाँकीसहित गाडीमा ढङ्गबाट यो झाँकीलाई यो शोभा जिल्ला शाखा नवलपुर ब्यानरसहित उपस्थित हुनुभएको छ। उहाँलाई पनि देवचुली 4, त्यस्तै गरी मिलिजुली आमा देवचुली 10, त्यस्तै गरी जनज्योति माध्यमिक विद्यालयमा रहेर यो झाँकीलाई, यो शोभायात्रालाई अत्यन्तै उत्साहजनक बनाउन।
कार्यक्रमको समुद्घाटन गर्न आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल। धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ र अमर होर्डिङबाट सल्युट प्रदर्शनी पनि भइरहेको छ। सम्पूर्णलाई धन्यवाद। महोत्सवको आयोजनाको औचित्य आवश्यक।
आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तपाईँ सम्पूर्ण देवचुली उद्योग वाणिज्य सङ्घको कार्यालयदेखि यस परिसरसम्म महत्त्वपूर्ण समय प्रदान गर्दै शोभायात्रामा सहभागी भई यहाँसम्म आइपुग्नुभएका सबै सबै महानुभावहरू, यो महोत्सवलाई सफल पार्नको लागि विभिन्न तरिकाबाट सहयोग प्रदान गर्नुहुने प्रमुख प्रायोजकज्यू, विशिष्ट प्रायोजकज्यू, सहप्रायोजकज्यू, अन्य प्रायोजकज्यूहरू, विशेष सहयोगीज्यूहरू, त्यसै गरी मुख्य सहयोगीज्यू, त्यसै गरी सम्पूर्ण सहयोगीज्यूहरू, विभिन्न प्रायोजकहरू, विभिन्न पुरस्कारका प्रायोजन मित्रहरू सबै सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साँच्चीकै छैटौँ देवचुली महोत्सवसम्म आइपुग्दा देवचुली महोत्सवको बारेमा हामी सबैले बुझेकै कुरा हो। देवचुली उद्योग वाणिज्य सङ्घ 2071 सालमा यो नवलपुर जिल्ला बनिसकेपछि देवचुली नगरपालिकाको जुन 2071 जेठ वैशाख 25 गते नगरपालिकाको गठन भए पश्चात हाम्रो देवचुली उद्योग वाणिज्य सङ्घको पनि साउन 23 गते, साउन 13 गते औपचारिक रूपमा गठन भएको थियो, जसका संस्थापक अध्यक्ष हामीसँग यसै मञ्चमा हुनुहुन्छ धर्मराज बस्यालज्यू। उहाँको टिम सम्पूर्ण म आफू पनि संस्थापकको रूपमा रहेको थिएँ र सम्पूर्ण टिमलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। निवर्तमान समितिहरू, पूर्व समितिहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्रमबाट आएको देवचुली उद्योग वाणिज्य सङ्घले हाम्रो यो आजको अवस्थासम्म आइपुग्दा यो नवलपुर जिल्ला र यो देवचुली नगरपालिकाको हरेक क्षेत्रको कृषि, पर्यटन, उद्योग, व्यवसाय लगायतका क्षेत्रहरू जातीय पहिचानलाई झल्काउनको लागि हाम्रा विभिन्न गतिविधिहरू सञ्चालन भएका छन्। समुदायका सबै सबै मानिसहरूलाई आत्मनिर्भर बनाउनको लागि हाम्रा गतिविधिहरूले देवचुली उद्योग वाणिज्य सङ्घका विगतमा भएका कैयौँ गतिविधिहरूले त्यसलाई पक्कै पनि अगाडि बढाइरहेको छ। यहाँको मौलिक धर्म संस्कृतिलाई जोगाउनको लागि र यहाँको उद्योग व्यापार, यहाँका चाहिँ यो देवचुली नगरपालिकामा बाहिरबाट लगानीकर्ताहरूको यहाँ भित्र्याउनको लागि हाम्रा गतिविधिहरूले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने हामीलाई लाग्छ। म धेरै कुरा नगरिकन देवचुली महोत्सवका विभिन्न दिनहरू अझै बाँकी छन्, विभिन्न दिनहरूमा फेरि पनि हामीले हाम्रा महत्त्वपूर्ण विषयवस्तुहरू पस्कँदै जानेछौँ भन्ने कुराहरू राख्दै आफ्नो अत्यन्त व्यस्त समयलाई पनि यो देवचुली महोत्सवको यो गरिमामय घडीमा यो सभामा देवचुली उद्योग वाणिज्य सङ्घको आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। मन्त्रालयबाट हामीलाई ठुलो सहयोग। केन्द्रीय उपाध्यक्ष श्रद्धेय व्यक्तित्व देवचुली उद्योग वाणिज्य सङ्घको ढुकढुकीमा सधैँभरि रहन सफल हुनुभएको आदरणीय व्यक्तित्व सुरकृष्ण वैद्यज्यूलाई यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्ष सत्यनारायण भूषालज्यू। र म उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष सूर्यकृष्ण वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अर्को एउटा नयाँ जीवन।
भनेर हामीले एउटा सिनेमा घरदेखि लिएर बच्चाहरू खेल्ने इन्डोर पार्क, जहाँ एउटा मौसमी ऊ अनुसार कुनै पनि मौसममा चाहिँ बच्चाहरू आएर खेल्न सक्ने र त्यस्तै गरेर यो प्रचण्ड गर्मीको बेलामा चाहिँ स्विमिङ गर्न सकिने जिम हल र डिपार्टमेन्टल स्टोर, तपाईँले चाहिने हर सामानहरू चाहिँ यहाँ उपलब्ध गराउन सक्ने र ब्याङ्किङ सुविधा र बच्चाहरूको एक्स्ट्रा करिकुलमहरू, स्कुलमा बच्चाहरूले शिक्षा आर्जन गरे जस्तै यहाँ शिक्षाभन्दा अरू अन्य कुराहरू एक्स्ट्रा अतिरिक्त क्रियाकलापहरू, नृत्य, वाद्यवान, यो अब यो मार्शल आर्टदेखि लिएर सम्पूर्ण यो सुविधाहरू र विभिन्न फ्रम यहाँबाट फेरि यो काठमाडौँ जाने व्यवस्था, गाडीको व्यवस्थाहरू, सम्पूर्ण सबै सुविधाहरू यहाँ आइसकेपछि नुनदेखि सुनसम्म भने जस्तो सम्पूर्ण सुविधाहरू प्राप्त होस्, एउटै छातामुनि सबै कुराहरू चाहिँ प्राप्त होस् भन्ने उद्देश्यले यो देवचुली मल्टिप्लेक्स खडा गरिएको हो। र 80% भनौँ अथवा 90% हामी तयारी अवस्थामा छौँ। सम्पूर्ण कुराहरू अहिले चाहिँ हामीले गर्न सकेनौँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र चाँडै नै अबको 1-2 महिनाभित्र पार्सियल रूपमा त अहिले हामीले एक प्रकारले ओपन भइसकेको छ र सम्पूर्ण रूपमा ओपन पनि बाचा गर्दै र यहाँहरू सबैलाई स्वागत र भव्य तव्य र रमाइलो गर्ने र अबको यो 10-15 दिनलाई चाहिँ सफलतापूर्वक हाम्रा बालबच्चा, बुढा, हजुरबा हजुरआमा सबैलाई नचाउने प्रतिज्ञा गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
देवचुली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छैटौँ महोत्सव भव्य र सभ्य रूपमा सफल भएको महसुस हामी गर्न सक्छौँ। त्यो बाजा गाजा झाँकी र देवचुली नगरवासीहरू कुना काप्चाबाट जुन खालको उपस्थिति थियो, त्यो उपस्थितिले आज यो मेला महोत्सव सफल भएको हामीले महसुस गर्न सक्छौँ। तथापि यति बेला हामीले यहाँ यो आज पहिलो दिन हामीले यो प्राङ्गणमा उपस्थिति कम भए तापनि यो उपस्थिति भोलिका दिनहरूमा फेरि आज जुन हामीले बाटोमा जुन र्याली झाँकीहरू देख्यौँ, त्यो भोलिका दिनहरूमा फेरि त्यो कायम हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। र मैले यहाँहरूको बिचमा यो देवचुली महोत्सव यो हाम्रो महोत्सव हो, यो हाम्रो काम हो। यसो भएको कारणले गर्दा यसलाई सफल पार्ने देवचुली नगरवासी हामी सबैको जिम्मेवारी हो। पक्कै पनि हामी सबै मिलेर यो महोत्सवलाई सफल पार्नेछौँ। यति मैले यहाँहरूको बिचमा राख्दै मैले फेरि पनि आज गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्नेतज्यूको उपस्थिति छ। उहाँलाई मैले आज यो समुद्घाटनमा जुन आएर शुभकामना राख्ने अवसर यहाँले हामीलाई जुन उपलब्ध गराउनु भयो, त्यसको निम्ति माननीय मन्त्रीजीलाई धन्यवाद दिँदै हाम्रो गण्डकी प्रदेश अन्तर्गतको नवलपुर जिल्ला पर्वत जिल्लासँग सम्बन्ध गाँस्न यसको यातायात सुविधालाई महाशिला र सेतीबडीसँग र यो नारायणी तीर देवचुली डाँडासँग यो साइनो गाँस्नको निमित्त विशेष पहल गर्नुहुनेछ। यहाँको माताका अन्य मन्त्रालयसँग पनि माननीय मुख्यमन्त्रीसँग कुराकानी गरेर यहाँका बाटाहरू, यहाँका मठ मन्दिरहरू, यहाँको पर्यटनको सम्भावनालाई उजागर गर्ने यहाँ हामी देख्छौँ नारायणी तीर र देवचुली डाँडाको शिरलाई एउटा हामी देख्छौँ मुक्तिनाथदेखि हामीले चाहिँ तपाईँको नारायणीको तीरसम्म त्यहाँबाट अवलोकन गर्न सक्ने। यति मात्र होइन, माननीय मन्त्रीजीलाई यस भूगोलको बारेमा सारा जानकारी रहेको हुनाले मलाई लाग्छ यसको प्रवर्धनको निम्ति, पर्यटनको समृद्धिको निम्ति यहाँले आफ्नो पहल गर्नुहुनेछ। किनभने यहाँहरूको आफ्नै मातहतको मन्त्रालय अन्तर्गत पर्ने यी कामहरू भएको हुनाले यो काममा पक्कै पनि मन्त्रीजीको ध्यान जानेछ र यसमा यस बाँकी समय यो नवलपुर जिल्लाको पर्यटन र प्रवर्धनको निम्ति यहाँको समय र ध्यान यहाँको मैले आकर्षण गराउँदै यो भव्य र सभ्य रूपमा यो मेला सफलताको शुभकामना सहित आफ्ना भनाइ छोट्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देवचुली, जय महोत्सव।
ज्यूले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामी फेरि पनि शुभकामना मन्तव्य बसुपु पूर्वका प्रमुख श्री बाबुराम विश्वकर्मा।
मञ्चमा आसीन राजनीतिक दलका नेता साथीहरू र जनप्रतिनिधि साथीहरू, कलाकार साथीहरू र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण उद्योग माननीय मन्त्री उद्योग तथा पर्यटन मन्त्रीलाई हामीले यो महत्त्वपूर्ण कार्यक्रममा प्राप्त गरेका छौँ। मलाई लाग्छ मन्त्रीज्यू यो नवलपुर जिल्लाबाटै प्रतिनिधित्व गर्नुभयो कि भन्ने हामीलाई आभास भइरहेको छ। हामीलाई अत्यन्तै हरेक कुराहरूमा साथ सहयोग दिएर हामीलाई प्रेरणा र ऊर्जा दिने मन्त्री माननीय मन्त्री मित्रलाल बस्यालज्यूलाई पनि म नवलपुर जिल्लाको तर्फबाट सम्मान तथा स्वागत गर्न पनि चाहन्छु। आज उद्योग व्यवसायहरूको पीडा, व्यवसायहरूको सम्वर्धन र विकास गर्ने सन्दर्भमा हामीले कस्तो वातावरण सिर्जना गर्न सक्यौँ कि सकेनौँ र हामीले लगानीकर्ताहरूलाई कतिको भरपर्दो लगानी गरेर यो देशमा हामी रोजगार सिर्जना गर्ने कुराहरू, उत्पादनसँग जोड्ने कुराहरू, आर्थिक चलायमानलाई व्यवस्थापन गर्ने कुराहरू र अर्थतन्त्रलाई बलियो गर्ने कुरामा निजी क्षेत्रबाट महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीलाई सर्वविदितै छ। तैपनि थुप्रै अप्ठ्यारा बाधा सिर्जना हुँदै गर्दा पनि निजी क्षेत्रको अवस्था के छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घका केन्द्रीय उपाध्यक्षले धेरै कुराहरू हाम्रो बिचमा राखिसक्नु भएको छ। तैपनि वास्तवमा हाम्रो देश, हाम्रो जिल्ला र यो नगर हामी विविधतायुक्त समाज, हामी थुप्रै कला संस्कृति मौलिकतामा बाँच्न र रम्न चाहने नेपाली विविधतासँगै विशेषता जोडिएको, एकतासँग जोडिएको, सामाजिक सद्भावसँग जोडिएको हामी सबैले यो आर्थिक चलायमान गर्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घले जुन हिसाबले एउटा साहसीपूर्ण हिसाबले संस्थापनदेखि अहिलेसम्म छैठौँ उद्योग वाणिज्य सङ्घले छैठौँ एउटा महोत्सव उत्सव आयोजना गरेर नवलपुर जिल्लाको देवचुली नगरपालिका अन्तर्गत रहेका उद्योग व्यवसाय र उद्योग व्यवसायसँगै कृषि पर्यटनलाई कसरी जगेर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो महोत्सव उत्सवलाई एउटा आयोजना गर्नुभएको छ। यो पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नवलपुर जिल्ला कस्तो बनाउने, देवचुली नगरपालिका कस्तो बनाउने, हामी सुन्दर नवलपुर बनाउने, सुन्दर देवचुली नगरपालिका बनाउने एउटा सपना देखेर परिकल्पना गरेर उद्योग वाणिज्य सङ्घमा लागेका उद्योग व्यवसायीहरू, कृषिमा लागेका कृषकहरू, पर्यटन क्षेत्रमा लागेका होटल व्यवसाय र विभिन्न ऐतिहासिक धार्मिक महत्त्व बोकेका मठ मन्दिरसँग जोडिएका हाम्रा पर्यटनहरूलाई यो जिल्लामा, यो नगरपालिकामा ल्याउने कुरामा हामी उद्योग व्यवसायहरू निरन्तर रूपमा लाग्न सकियो भने हामीले आफ्नै ठाउँमा रोजगार सिर्जना गरेर युवाहरूको भविष्य खोज्नको लागि कहीँ जानु पर्दैन, हामीले हाम्रो भविष्य हाम्रै ठाउँमा सुन्दर बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जुन हिसाबले तपाईँहरू चलायमान हुनुभएको छ, म उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशको मिड पोइन्टमा रहेको नवलपुर जिल्लाको भविष्य सुन्दर छ। यो सुन्दर भविष्य हामी नवलपुरका बासिन्दाहरूले, यहाँका हामी नागरिकहरूले हामीले सुन्दर भविष्यको सपना देखिरहेका छौँ। हामीले भर्खरै मात्रै हाम्रो यो बुटोल नारायणघाट सडकको निर्माण कार्यहरू सम्पन्न हुँदैछ र सँगै हामीले नमुना सदरमुकामको सम्पन्न गर्ने सन्दर्भमा तीव्र रूपमा काम अगाडि बढिरहेको छ र नवलपुर जिल्ला यस्तो जिल्ला विशेषता बोकेको जिल्ला हो जहाँ कि थुप्रै ठुला ठुला उद्योगहरू सफल भइसकेका छन् र थुप्रै उद्योगहरू सफल हुने कुराहरू हामीसँग सम्भावना थुप्रै छ, हामीसँग चुनौती पनि छ र हामीसँग सम्भावना पनि थुप्रै छ। र वास्तवमा हाम्रो यो जिल्लाको, यो पालिकाको समस्या के हो भन्ने विषयमा हामीले आवश्यकतालाई पहिचान गरेर तिनै तहको सरकारसँग समन्वय गरेर अगाडि बढ्न सकियो भने हाम्रो भविष्य सुन्दर छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले माननीय मन्त्रीज्यूलाई यहाँ हुँदै गर्दा र हाम्रो उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका निजी क्षेत्रका उद्योग व्यवसायहरूको समस्या के छ भन्ने विषयमा, हाम्रो आवश्यकता के हो भन्ने विषयमा प्रदेश सरकारले एउटा राम्रो नीति बनाएर, राम्रो पोलिसी बनाएर उद्योग व्यवसायहरूलाई काम गर्ने वातावरण सिर्जना गरेर अगाडि बढाउने सन्दर्भमा गण्डकी प्रदेश सरकार सदैव अगाडि बढोस् र आवश्यक नीति निर्माण गरिदिनको लागि पनि म जिल्ला समन्वयको तर्फबाट हार्दिक अपिल गर्दै र विशेष गरेर नवलपुर जिल्लामा हामीसँग भएको राष्ट्रिय निकुञ्ज, हामीसँग भएको अन्तर्राष्ट्रिय स्तरमा हामीसँग प्राकृतिक हिसाबले थुप्रै सम्पदाहरू छन्, थुप्रै किसिमका ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू छन् र विशेष गरेर कृषिको रूपमा हाम्रो भूमि अत्यन्तै उर्वरा शक्ति भएको भूमि पनि छ र जुन भूमिले गर्दा हाम्रो एउटा गण्डकी प्रदेशको अन्न भण्डारको रूपमा रहेको नवलपुर जिल्ला कृषि र क्षेत्रमा पनि धेरै अगाडि बढ्ने सम्भावना भएको कारणले यो विषयमा पनि धेरै धेरै पोलिसी नीति निर्माण गर्ने सन्दर्भमा गण्डकी प्रदेश सरकारले यो विषयमा ध्यान दियोस् भन्ने कामनाका साथ र म यो पूर्ण रूपमा यो देवचुली महोत्सव पूर्ण रूपमा सफल रहोस् यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार।
कार्यक्रमलाई जोड्न चाहँदैछौँ। कालिका माध्यमिक विद्यालयबाट सिरैमा शिरबन्दी भन्ने गीतमा नृत्य गर्न आउनुहुँदैछ मेला काफ्ले।
छ भेट हुन लेखेको ठमेल बजारमा तिमीलाई देखेको छ भेट हुन लेखेको शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
भर्खर भर्खर म त सहर झरेकी, लाग्यो होला तिमीलाई झट्ट परेकी। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
दिदीबहिनी दाजुभाइहरू, आज यो देवचुली गर्नको लागि हाम्रा सहरमा गाउँमा उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि हामी हाम्रा आवश्यकताहरू के हुन्छन् घरमा त्यहाँ आएर आफ्नो महोत्सव बढेर आवश्यक सरसामान खरिदको लागि, भेटघाटको लागि हरेक हिसाबले हाम्रो यो महोत्सव भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ र महत्त्वपूर्ण कार्यक्रमको चाहिँ जुन महोत्सव देवचुलीले गर्दैछ, यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यो महोत्सवको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको केन्द्रीय उपाध्यक्षजीले अहिले भन्नुभयो, अहिलेको अवस्थामा आर्थिक चलायमान नभइरहेको अवस्था र हाम्रो देशमा हरेक हिसाबले राष्ट्रिय विपत्तिहरू परिरहेका छन् र हाम्रै देशकै अस्थिरताले पनि उद्योग र पर्यटनको क्षेत्रमा अथवा हरेक क्षेत्रमा हामीलाई असर परिरहेको छ। यस्तो अवस्थामा पनि हामीले जसरी पनि फेरि पनि यी सबै परिस्थितिहरूका सामना गर्दै हामी अघि बढ्नु नै पर्छ, त्यसको विकल्प हामीसित छैन। र हामी निजी क्षेत्रलाई जहिलेसुकै पनि नङ र मासुको सम्बन्ध बराबर सोचेर व्यवहार गर्ने गर्दछौँ र सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्छ यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि, यो देशमा उद्योग उद्यमशीलता सिर्जना गरेर अनि हामीले रोजगारी सिर्जना गर्नुपर्छ। त्यो आजको अपरिहार्य आवश्यकता हो। र पनि मैले हाम्रो उद्योग वाणिज्य सङ्घ देवचुलीले जुन आज यो महोत्सव गरिरहनु भएको छ र हाम्रो नवलपुर हरेक हिसाबले यो नवलपुर अत्यन्तै सम्भावना बोकेको एउटा जिल्ला हो भन्ने गर्नुहुन्छ यहाँहरूले। हाम्रो नवलपुर कान्छो जिल्ला होइन, यो जेठो जिल्ला हो। प्रदेशको गण्डकी प्रदेशमा जोडिएका हिसाबले यहाँहरूले कान्छो जिल्ला भन्नुभएको छ। पछि हिजो लुम्बिनीमा थियो, अहिले गण्डकीमा छ, त्यो हिसाबले भन्नुहुन्छ। तर सम्भावनाको हिसाबले हाम्रो नवलपुर अत्यन्त सम्भावना भएको जिल्ला हो।
यत्रा यत्रा ठुल्ठुला उद्योगहरू छन् यहाँ, अरू जिल्लामा छैनन्। पर्यटनका हिसाबले भन्नुहुन्छ भने हाम्रो उत्तरपट्टि फर्के मौलाकाली, बर्चुली, देवचुली जस्ता हाम्रा पहाडहरू छन् कि त्यहाँ गएर हेरेपछि हामीले सम्पूर्ण हिमालहरू देख्न सक्छौँ। र दक्षिणतिर फर्क्यो भने हाम्रा समतल खेतीयोग्य फाँटका साथै नारायणी नदी हाम्रा काखमा छन्। हरेक हिसाबले कृषिमा होस्, उद्योगमा होस्, पर्यटनमा होस्, हरेक हिसाबले नवलपुर जिल्ला धेरै सम्भावना भएको जिल्ला छ। पहिले यहाँको हिसाबले, अरू तराईका हिसाबले, सहरका हिसाबले यहाँ त्यति काम हुन सकेको जिल्ला होइन, तर अहिले छोटो समयमा पनि धेरै विकास यहाँ भएको छ। जस्तै हाम्रो अहिले यही बुटवल नारायणगढ सडकले हाम्रो यहाँको वातावरण, हाम्रो चाहिँ यो जिल्लाको मुहारै अर्कै बनाएको छ। र अरू उद्योगका सम्भावनाहरू पनि यहाँ धेरै छन्, खोली सकेका छन् र खोल्दैछन्। यो अहिले भर्खर हाम्रो देव भूषालजीले भन्नुभयो, एउटै छानामुनि सबै जनतालाई सबै खालको सेवा दिन सक्ने गरी मल्टिप्लेक्स यहीँ खोल्दैछौँ, जुन ठाउँमा आज हामी छौँ। र विदेशी लगानीहरू पनि यहाँ भित्रिँदैछन्। सम्भावना भएर भित्रिएको अरू जिल्लामा यस्तो सम्भावना सबै जिल्लामा छैन। र पनि हाम्रो नवलपुरवासीले, देवचुलीवासीले आफ्नो ठाउँ यो भूमिको लागि स्वर्ग भनेर गर्व गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो ठाउँको नवलपुरको विकासको लागि एउटा नवलपुर जिल्ला धेरै सम्भावना भएको जिल्ला भनेर गण्डकी प्रदेश सरकारले जुनसुकै बेला पनि यहाँका सम्भावनाहरूको पहिचान गरेर र कसरी हुन्छ काम गर्नमा हामी तल्लीन छौँ, छँदाछँदै पनि जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ। केही गरेका छौँ तर हामी गर्ने यात्रामा छौँ। हाम्रो यो त्रिवेणी, विनय त्रिवेणी सडक राष्ट्रिय निकुञ्जले हामीले त्यहाँबाट छुटकारा नपाएर अहिलेसम्म 21 किलोमिटरमा आफ्नो सदरमुकाम आफ्नो धुम्कीवासमा आउने ठाउँमा हाम्रा जनताहरूले 80-85 किलोमिटर घुम्न परेको छ। त्यसमा हामीले निरन्तर प्रयास गरिरहेका छौँ। अब यो EIA सिद्धिएर यसको अब समाधान हुने स्थितिमा पुगिसकेको छ। यहाँहरूलाई मैले यो कुरो जानकारी गराउनको लागि मात्र भनेको र मान्छेहरू धेरै गइसक्नु भएको छ र यो जिल्ला सम्भावना बोकेको जिल्ला मिडिया मार्फत नै सुनाउनु होला भनेर पनि मैले यहाँ उद्योग तथा पर्यटन मन्त्रालयको म एउटा गण्डकी प्रदेशको जिम्मेवार मन्त्री भएको नाताले म थोरै जानकारी मात्रै गराउन खोजेको, धेरै समय लिन्न। र त्यसका साथसाथै औद्योगिक क्षेत्रको काम हामीले आजभन्दा 7 वर्ष पहिले फाइल सुरु भएको, संहिता सुरु भएपछि औद्योगिक क्षेत्र प्रदेशका गौरवको आयोजना यो देवचुलीको लोकामा हामीले फाइल सुरु गरेपछि 5 वर्षसम्म त्यो फाइल त्यहीँ प्रक्रिया नपुगेर डुलिरहेको थियो। जब म आएर म निरन्तर काम गरिरहँदा पनि बल्ल बल्ल अहिले राष्ट्रिय वन, सामुदायिक वन, चुरे, वातावरण अनि हरेक गर्दै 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 गएर अहिले यहाँहरूले झन् हाम्रो जिल्ला समन्वयको सभापति बाबुरामजी, हाम्रो यहाँको नगरपालिकाको प्रमुख हरिप्रसादजी लगायत यहाँका जनप्रतिनिधिले पनि अत्यन्त साथ दिनुभयो र यो कागजातको फाइल बरु पुरीटारको अझै पनि तैँ अहिले बुटा गणना आदि इत्यादि भनेर तैँ हामीले मान्छे लगाइराखेका छौँ। अझ एक महिना लाग्दैछ, तर यहाँको काम सम्पन्न भएर गण्डकी प्रदेशको मन्त्रालयमा गएर मन्त्रालयबाट मैले प्रतिनिधि खटाएर त्यो अहिले हाम्रो केन्द्रीय वन विभागमा अध्ययन भइरहेको छ र त्यो छिट्टै हुने क्रममा छ। औद्योगिक क्षेत्र सर्वप्रथम हाम्रो गण्डकीमा प्रदेशको गौरवको औद्योगिक क्षेत्र यही नै नगरपालिकामा स्थापना हुँदैछ। यहाँहरूलाई यो खुसीको खबर हो। जग्गा भोगा अधिकार भइसकेपछि जुनसुकै बजेटको सिर्जना गरेर भए पनि शिलान्यास गर्न यहाँ आउने रहर छ यहाँहरूको अघिल्तिर। र साथसाथै उद्योगको हाम्रो जुन यहाँको सम्भावना हो, हामीले औद्योगिक व्यवसाय ऐन, औद्योगिक उद्योगहरूमा जनताहरूले दुःख पाउने भए भन्ने हिसाबले आएर अध्ययन गरिसकेपछि तुरुन्त संशोधन गर्नुपर्छ भनेर 2 महिना 3 महिना लाएर त्यसको संशोधन गरेर औद्योगिक व्यवसाय ऐन विधेयक पास गरेर अब नियमावली बन्दैछ। औद्योगिक व्यवसाय ऐन पनि नितान्त जनतामुखी, हाम्रो परिणाममुखी र उद्योगी मैत्री बनाएर त्यो कानुन हामीले बनाउँदैछौँ, नियमावली जारी हुँदैछ। त्यसका साथसाथै हामीले हाम्रो देशमा हरेक हिसाबले विदेशमा गएर हाम्रा भाइ छोराले दुःख पाए, आज यहाँ रोजगारी नहुँदा सबै 12 पास गरेपछि विदेशै ताक्ने मात्रै भयो। यसको समाधान हामीले कहाँबाट गर्ने हो भन्ने हिसाबले गण्डकी प्रदेश सरकारले अरू प्रदेश सरकारले भन्दा पनि विशेष गरेर हामीले धेरै ती ठाउँका खोज पहिचान गरिराखेका छौँ। साथसाथै हामीले खानी खनिजको विधेयक पास गरेका छौँ, नियमावली बन्दैछ। हामीले घरेलु मदिराको विधेयक पेश गरेका छौँ र साथसाथै हामीले यहाँको खानी खनिज हरेक लगायतका हामीसित भएका अधिकारहरू कति छन्, एकल अधिकार, साझा अधिकार, 3 तहको सरकार छ अहिले। हरेक कुरामा कति कुराहरू त हामीले काम गर्छौँ भन्दा पनि कानुनले गर्दा दुःख छ र पनि हामीले गण्डकी प्रदेशमा रोजगारी कसरी सिर्जना गर्ने र कसरी हामी समृद्धि हुने गण्डकी प्रदेश, कसरी आम्दानी बढाउने, कसरी खर्च कम गर्ने भनेर हामीले हरेक ठाउँमा बसेर काम गरिरहेका छौँ। गर्दा गर्दै पनि तत्काल अहिले भर्खरै आएर हामीले परिणाम देखिने कुरो होइन, सकेका परिणामहरू हाम्रा प्रयत्नले यहाँ भइरहेका छन्। र बाटोको सवालमा भन्दाखेरि पनि जस्तै हामी अहिले पोखराबाट हिँडेपछि 3 घन्टा नपुग्दै हामी देवचुली आयौँ। हिजो हामी 8-10 घन्टा लाग्थ्यो, कुन समस्या थियो, अहिले सरल भएको छ। जस्तै हाम्रो यो देवचुली अथवा काउसती हुँदै हामी जाने पोखरी डेढगाउँ हुँदै पोखरा जाने बाटो जुन सडक छ त्यो अत्यन्त आवश्यक छ। त्यसको लागि हामीले कसरी हुन्छ हामीले जोड गरिरहेका छौँ यो बाटोको लागि। अब हामीले यी बाटाको लागि भन्दा पनि यो बाटाको लागि जोड गरेर हामीले पोखरासित जोड्न सक्यौँ भने हामी यो बाटो भन्दा पनि अझ यो बाटो छिटो जान सकिन्छ र यहाँ बिचमा पर्ने जनताहरूको सबैको जनसम्बन्ध आफ्नो जिल्लावासी र आफ्नो प्रदेशवासीसित जोडिन्छ भन्ने कुरा पनि हामी लागिरहेका छौँ। र यो मैले भने अहिले पनि नवलपुर हाम्रो धेरै सम्भावना भएको हाम्रो यो र रहर लाउँदो हाम्रो गण्डकीको फाँटै यही हो। सम्भावना भएको कृषिमा, उद्योगमा, हरेक कुरामा, पर्यटनमा सम्भावना भएको चाहिँ नि जिल्ला हुँदा र मैले फेरि के भन्दा यो नवलपुर भनेको हाम्रा पुर्खाहरू हिजो गोरु खेदेर यहाँ आएर बसाइ सरेर आएका अधिकांश यहाँ धेरै हाम्रा पुर्खाहरू यहाँ हुनुहुन्छ र पनि हरेक हिसाबले नाता पाता अनि हाम्रा छरछिमेकी हाम्रो सबै वेशभूषा मिल्ने यहीँको मेयर मेरो भान्जै हुनुहुन्छ र हाम्रो के अरे हाम्रो जिल्ला समन्वयको सभापतिजी हुनुहुन्छ। विकास निर्माणको काममा उहाँलाई असाध्यै चिन्ता, मलाई एक दिनमा एकपालि फोन गर्नुहुन्छ र यस्ता तपाईँहरूले जनप्रतिनिधि पनि बनाउनु भएको छ र यो जिल्लाको सम्भावना धेरै छ र हाम्रो गर्ने इच्छा पनि छ, रहर पनि छ। तपाईँहरूले आफ्नो ठाउँमा यहाँको सम्भावनालाई पहिचान गरेर जनप्रतिनिधि, उद्योगी व्यवसायी, निजी क्षेत्र सबै मिलेर हाम्रो गाउँ हाम्रो ठाउँ हामीले रमाइलो बनाएर यहीँ रोजगारी सिर्जना गरेर हामी यहाँ रमाएर बस्ने हो। त्यस्तो ठाउँमा तपाईँहरूको बास छ र यो हिसाबले अघि बढ्नको लागि मैले सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। अब यहाँ सबै गइसक्नु भएको छ, यहाँ भएका साथीहरू। तर यो कानुनलाई हामीले सच्याएर हामीले हाम्रो जमिन हामी यहाँका नवलपुरवासीले सार्वजनिक काम, सार्वजनिक जमघट काम गर्दा गर्न पाउनुपर्छ। मैले भर्खरै यहाँ डिएफओ आउनुभएको थियो, कसरी जनतालाई सरलीकृत सेवा दिन सकिन्छ त्यो काम गरेर तपाईँले नवलपुरमा नाम लेखाएर जानु होला। मलाई नवलपुर भनेको पर्वतभन्दा कम माया भएको जिल्ला होइन। वनले धेरै जनता र वन भनेपछि अहिले वनको कर्मचारी देखेपछि वनको काम भयो भनेपछि अनि मान्छेहरूले कान ढाल्ने, वनप्रति नराम्रो दृष्टिकोणले हेर्ने अहिलेको परिस्थिति बनेको छ। हाम्रा जमिन छन्, हामीले उपभोग गर्न पाउँदैनौँ। यी कानुनहरूमा, हिजोका कानुनहरूमा अत्यन्त मिस्टेक भएको छ। यसलाई सुधार गर्न केन्द्रीय सरकारले सुधार गर्नुपर्छ। हामीले आफ्नो ठाउँमा हामीले कानुन बनाएर गत साल गण्डकी प्रदेशले पठाएको थियो, यी सबै कुरा फुटाएर, तर हामीले भनेअनुसार केन्द्रको सुझाव बाजिएको हुँदा त्यो काम कानुन लागू हुन सकेन। अझ पनि हाम्रो त्यहाँ क्रम जारी नै छ र जनताले सरलीकृतमा सेवा पाउनु नै पर्छ। हाम्रो जमिन हामीले उपयोग गर्न नपाएर कसले चाहिँ उपयोग गर्न पाउने? हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्षजीको भनाइ अत्यन्त राम्रो छ, मैले एकदम समर्थन गर्छु, म पनि त्यही पक्षमा छु। र अरू धेरै कुराहरू यहाँहरूसित मैले छोटकरीमा जानकारीका लागि यहाँको उद्योगको अथवा पर्यटनको, कृषिको सबै कुरा मैले केही संक्षिप्त रूपमा गरेँ। र अहिले हाम्रो यो देवचुली उद्योग वाणिज्य सङ्घले एउटा यत्रो नवलपुरवासीसित भेटघाट हुने अवसर मिलाएर आमन्त्रण गर्नुभयो र यहाँहरूले यसलाई सफल गराउनको लागि आज होइन धेरै पहिलेदेखिबाट लागिराख्नु भएको छ। हाम्रो मन्त्रालयमा 3-4 पटक हाम्रो यहाँको अध्यक्षजी, हाम्रो महासचिव
लाइन गयो क्या हो?
गैराकोट नगरपालिका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन
ब्यानर सहितको नाम वाचन
हार्दिक अनुरोध गर्दछु।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
केन्द्रीय उपाध्यक्ष श्रद्धेय व्यक्तित्व देवचुली
उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष
मञ्चमा आसीन राजनीतिक दलका नेता साथीहरू
सूर्य कृष्ण वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र जनप्रतिनिधि साथीहरू,
दिदीबहिनी दाजुभाइहरू, आज यो देवचुली
तपाईँहरू।
सङ्घबाट प्रारम्भ भएर
यहीँबाट सम्झन चाहन्छु। त्यस्तै गरी प्रगतिशील भागीरथी
यो महोत्सव परिसरभित्र आइसकेको छ। हामी सबै
ढङ्गबाट यो झाँकीलाई जिल्ला शाखा नवलपुर ब्यानरसहित उपस्थित हुनुभएको।
हरेक यात्रामा भरोसा।
हाम्रा सहरमा गाउँमा उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि हामी हाम्रा आवश्यकताहरू के हुन्छन् घरमा, त्यहाँ आएर आफ्नो महोत्सव बढेर आवश्यक सरसामान खरिदको लागि, भेटघाटको लागि हरेक हिसाबले हाम्रो यो महोत्सव भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ। र महत्त्वपूर्ण कार्यक्रमको चाहिँ जुन महोत्सव देवचुलीले गर्दैछ, यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यो महोत्सवको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको केन्द्रीय उपाध्यक्षजीले अहिले भन्नुभयो, अहिलेको अवस्थामा आर्थिक चलायमान नभइरहेको अवस्था र हाम्रो देशमा हरेक हिसाबले राष्ट्रिय विपत्तिहरू परिरहेका छन् र हाम्रै देशकै अस्थिरताले पनि उद्योग र पर्यटनको क्षेत्रमा अथवा हरेक क्षेत्रमा हामीलाई असर परिरहेको छ। यस्तो अवस्थामा पनि हामीले जसरी पनि फेरि पनि यी सबै परिस्थितिहरूका सामना गर्दै हामी अघि बढ्नु नै पर्छ, त्यसको विकल्प हामीसित छैन। र हामी निजी क्षेत्रलाई जहिलेसुकै पनि नङ र मासुको सम्बन्ध बराबर सोचेर व्यवहार गर्ने गर्दछौँ र सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्छ यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि, यो देशमा उद्योग उद्यमशीलता सिर्जना गरेर अनि हामीले रोजगारी सिर्जना गर्नुपर्छ। त्यो आजको अपरिहार्य आवश्यकता हो।